नमस्ते सबैजनालाई। आज मार्केट 27.85 अङ्कले बढेको छ। 1.0%ले मार्केट आज बढेको छ। 2786.35मा मार्केट क्लोज भएको छ। मार्केट बढ्दै गर्दाखेरि 5 अर्ब प्लसको टर्नओभर आएको छ। मार्केट बढ्दै गर्दाखेरि टर्नओभरहरू बढ्नु भनेको हामीले यसलाई निकै पोजिटिभ रूपमा लिनुपर्छ है। 3 अर्बको 2.5 अर्बसम्मको टर्नओभर आइरहेको थियो। बिस्तारै मार्केट पोजिटिभ हुँदै गर्दा 3 अर्ब 4 अर्ब गर्दै 5 अर्ब गर्दै टर्नओभरहरू बढिरहेछ। मार्केट बढ्दै जाँदाखेरि टर्नओभरहरू बढ्दै जान्छ भने चाहिँ हामी बायरहरू स्ट्रङ छ, बायरहरूले अब यो एरियाबाट बाई गर्न खोजिरहेछ भन्ने कुराहरू बुझिन्छ है। बायरहरू स्ट्रङ छ भन्नुको मिनिङ अब मार्केट माथि जानेवाला छ भने है त। एडभान्समा 235वटा कम्पनीहरू बढेको छ, डिक्लाइनमा 28वटा कम्पनीहरू घटेको छ र अनचेन्जमा 7। टप गेनरमा टिएसएचएल, एसकेएचएल, युएचडब्लुए, एमकेएचसी, आरएलइएल देखिन्छ। आज चाहिँ हाम्रो वाच लिस्टमा टप गेनरमा कुनै पनि कम्पनी हामीले वाच लिस्टमा दिएको स्टकहरूमा कुनै पनि टप गेनरमा परेको छैन। हिजो अस्ति चाहिँ, हिजो त बिदा भइहाल्यो, त्योभन्दा अगाडि मार्केटको कारोबार हुँदाखेरि चाहिँ परिरहेको थियो, आज चाहिँ परेको छैन है त। लुजरमा बङ्गल हाम्रो सेल पनि भइसक्यो, हामीले बङ्गललाई क्याच पनि गरेको थियौँ र सेल पनि भइसक्यो। क्रिस्ट हाम्रो थिएन र टप लुजरमा बङ्गल क्रिस्टहरू देखिन्छ। टप टर्नओभरमा एकेजेसिएल, रिडी, अपी, एनएचपिसी, एनजिपिएल देखिन्छ। अपी चाहिँ वाच लिस्टको लागि राख्न पनि सक्नुहुन्छ, अपीमा स्मार्ट मनी निस्किया चाहिँ छैन है त। एकेजेसिएल टप टर्नओभरमा एकेजेसिएल, रिडी, अपी, एनएचपिसी, एसएचएचएल देखिन्छ। नेप्सेको सब इन्डेक्सको कुराकानी गर्नुपर्दाखेरि आज के छ त भन्दाखेरि आज म्युचुअल फन्ड नेगेटिभ, अरू सबै positive, hotel and tourism, manufacture र अर्को अदर्स बढ्या देखिन्छ। अदर्स धेरै घटेको थियो, त्यही भएर एउटा राम्रो पुलब्याक चाहिँ आएको हो। अरू सबै पोजिटिभ छ म्युचुअल फन्ड बाहेक। नेप्सेको डेलीमा सिनारियो के छ त भन्दाखेरि डेलीमा एउटा यो डिमान्ड जोनको आसपासबाट मार्केट फर्क्या हो है। यो एरियाभन्दा तल जान सक्ने 2600, हाम्रो यो लो कन्फर्म गरिसकेको थियो मार्केटले 2684, 2684 भन्दा तल जान सक्ने चान्सेस कम छ। यो एरियामा केही साइडवेज बसेर माथि जान सक्ने सिनारियो छ र मार्केट बढ्दै गर्दाखेरि अबको लागि एउटा सप्लाई जोन नजिकै, हाम्रो सप्लाई जोन 2802 नजिकै सप्लाई जोन छ, 2802सम्म जान सक्ने सिनारियो भयो। त्यो एरियामा अलर्ट हुनुपर्ने हुन्छ। 2802 सप्लाई जोन ब्रेक गर्छ, सस्टेन गर्छ र टर्नओभर पनि 7-8 अर्ब प्लसको टर्नओभर आउँछ भने हामी निकै पोजिटिभ हुन सक्छौँ। लगभग लगभग 2880सम्मको टार्गेट राख्न सक्छौँ र यो 2802 अबको लागि एउटा सप्लाई जोन हो। त्यो एरियामा मार्केटले रिजेक्सन खान्छ भने त्यो एरियामा प्रफिट भएको बुक पनि गर्नुपर्ने हुनसक्छ है। अब हामीले वाच गर्नुपर्ने एरिया भनेको 2800को आसपास हो। त्यो एरियामा मार्केटले रिजेक्सन खान्छ, त्यो एरियामा स्मार्ट मनीले निस्किन खोजिरहेको जस्तो देखिन्छ भने त्यो एरियामा प्रफिट बुक गर्दा बेटर हुन्छ र 2800लाई क्लोजिङ क्यान्डलले ब्रेक गर्छ र सस्टेन गर्छ, टर्नओभर पनि बढ्छ, 7-8 अर्ब प्लसको टर्नओभर आउँछ भने चाहिँ हामीले लगभग लगभग 2880सम्मको एउटा टार्गेट राख्न सक्छौँ। त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ हामीले 2915सम्मको एउटा टार्गेट राख्न सक्छौँ। त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ हामीले लगभग 2970सम्मको टार्गेट राख्न सक्छौँ नेप्सेको कुराकानी गर्दा है। नेप्से अहिलेसम्मलाई ठिक छ, मार्केट बढ्दै गर्दा भोल्युम बढिरहेको छ, यो निकै पोजिटिभ कुरा हो र बजेट आउँदैछ जेठ 15मा, बजेटमा केही न केही पोजिटिभ कुरा आउनेवाला छ होला सायद र मार्केट पोजिटिभ भइरहेछ। मार्केटले त्यो कुरा पहिले नै थाहा पाइसकेको हुन्छ, धेरै कुरा मार्केटले डिस्काउन्ट गरिसकेको हुन्छ, बजेटमा केही न केही चेन्ज हुनेवाला छ र मार्केट पोजिटिभ भएको छ है त। सानो टाइम फ्रेममा स्ट्राटेजीले बाई दिइसकेपछि बाई गर्ने भन्छौँ हामीले, 2744 भन्दा माथि गइसकेपछि हामीले बाईको लागि नै हेर्ने भन्छौँ र स्ट्राटेजीले नै बाई दिइसकेपछि बाई गर्दा बेटर हुन्छ डिमान्ड जोनमा मार्केट आएको बेलामा है। स्ट्राटेजीले हामीलाई बाई कहिले दिएको थियो? सिम्पल स्ट्राटेजी स्टकमा लगाउनु होला, नेप्से एनालाइसिस गर्नु पर्यो र के गर्नु पर्यो त यो एरियामा बाई दियो, के गर्यो त यो एरियामा फेरि क्रस गरेको थिएन है, टच मात्रै गरेको थियो, क्रस गरेको थिएन, यहाँ बाई गरेको अहिलेसम्म बाई भ्यालिड छ, सेल गराएको छैन। यो स्ट्राटेजीले नै सेल गरायो भने सेल गर्ने, यो स्ट्राटेजीले सानो टाइम फ्रेममा सेल नगराउँदासम्म सेल गर्नु पर्दैन है। अहिले अब कस्तो टाइपको स्टकहरू चलिरहेको छ त भन्दाखेरि अहिले पछिल्लो टाइम आइपिओ आएको स्टकहरू अलिअलि बढी चलिरहेछ, जस्तै बङ्गलहरू चल्यो, अब टिटिएलहरू वा त्यसको लागि राख्न सक्नुहुन्छ भनेको थियौँ। टिटिएल आज के भएको छ एकचोटि हेरौँ। टिटिएल अलिअलि पोजिटिभ भएर रहेछ।
आजको चार्ट चाहिँ खुलेन है त, आजको चार्ट चाहिँ होइन, यो अस्तिको चार्ट देखायो। टिटिएलहरू वाच लिस्टको लागि राख्न सक्नुहुन्छ भनेको थियौँ। टिटिएल भयो, टिटिएल के छ आजको हेरौँ। टिटिएल बाई जोनमै छ है। टिटिएललाई हजुरहरूले वाच लिस्टको लागि राख्न सक्नुहुन्छ। बाई जोन भनेको लगभग लगभग कुन एरिया हो त भन्दाखेरि बाई जोन हाम्रो लगभग यही हो, 855को आसपासमा बाई गर्न सक्नुहुन्छ। वाच लिस्टको लागि टिटिएल राख्दा बेटर हुन्छ है। अर्को चाहिँ वाच लिस्टको लागि चाहिँ हजुरहरूले जिएचएललाई पनि राख्न सक्नुहुन्छ है त। जिएचएललाई पनि वाच लिस्टको लागि राख्न सक्नुहुन्छ। यसको बेस्ट बाई जोन चाहिँ अलिकति तल 238को आसपासमा आयो भने बाई गर्नु होला। 225 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्ने हिसाबले TP1 267 र TP2 290, त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ हामीले लगभग लगभग 315सम्मको टार्गेट राख्न सक्छौँ। यो धेरै घटिसकेको छ, डिमान्ड जोनतिर आइरहेछ। एकदम सर्ट स्विङ भन्दा पनि लगभग हजुरले साउन असार साउनसम्म होल्ड गर्छु भन्ने हिसाबले यसलाई पनि बाई गर्न सक्नुहुन्छ है। होटल एचएफआइएन के छ एकचोटि त्यो पनि हेरौँ। एचएफआइएन पनि सेटअप ठिकै छ है। एचएफआइएन आजको के छ एकचोटि हेरौँ। एचएफआइएन यो पनि वाच लिस्टको लागि राख्न सक्नुहुन्छ है। यसमा पनि सेटअप ठिक छ, भोल्युमहरू पनि आउन लागेको छ। वाच लिस्टको लागि यसलाई पनि राख्न सक्नुहुन्छ। यो एकदम सर्ट स्विङको लागि मात्रै भनिरहेको छु है, पोजिसनल ट्रेडको लागि होइन। टाइट स्टप राखेर ट्रेड मात्रै गर्न मिल्छ। यो स्विङ ट्रेडको लागि मात्रै हो। 1000भन्दा माथिको, 800भन्दा माथिको यो जेन्जीवाला स्टकहरू स्विङ ट्रेडको लागि मात्रै राख्न मिल्छ, पोजिसनल ट्रेडको लागि हुँदै होइन। टाइट स्टप राख्ने ट्रेड गर्ने मात्रै मिल्छ है। अर्को तपाईँहरूले राख्न सक्नुहुन्छ सागर। सागर पनि वाच लिस्टको लागि राख्न सक्नुहुन्छ। सागरमा पनि सेटअप नराम्रो छैन, सागरमा पनि सेटअप राम्रो नै छ। के भयो त भन्दा यो च्यानललाई ब्रेक गरेको छ, रिटेस्ट गरेको छ, रिटेस्ट गरेर माथि नै जान सक्ने सिनारियो देखिरहेको छ। यो एरियामा यसरी घट्यो, एउटा पुल ब्याक दियो, फेरि घट्यो, पुल ब्याक दियो, फेरि घट्यो, पुल ब्याक दियो, फेरि घट्यो, पुल ब्याक दियो, फेरि यो एरियामा साइडवेज बसिरहेछ। यो एरियामा यो पहिलाभन्दा अहिले एकुमुलेसन बढी भएको जस्तो देखिन्छ। यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट गरेपछि राम्रो जाने हो कि जस्तो देखिरहेछ। 1859 फर्स्ट टार्गेट, 1993 सेकेन्ड टार्गेट र त्यसलाई पनि ब्रेक गर्छ भने 2100सम्मको टार्गेट राख्न सक्नुहुन्छ। योमा पनि भोल्युमहरू आउन थालिसकेपछि जान्छ। भोल्युमको कन्फर्मेसन वेट गरेर नै बाई गर्दा पनि बेटर हुन्छ अथवा स्टप लस राखेर बाई गर्न सक्नुहुन्छ है त। सानवी पनि हेरौँ। सानवी पनि वाच लिस्टको लागि राख्दा बेटरै हुन्छ है। 717को आसपासमा आउँदै गर्दा बाई गर्नु होला। 659 बिलो क्लोज भयो भने चाहिँ स्टप लस, 817 फर्स्ट टार्गेट, 857 सेकेन्ड टार्गेट र 980सम्मको टार्गेट राख्न सक्नुहुन्छ। यसमा पनि सेटअप लो क्याप हो, राम्रो नै देखिरहेछ है। सेटअप राम्रो नै छ, स्ट्रक्चर सिफ्ट गरिसकेको छ सानो टाइम फ्रेममा। हामीले डेलीमा एकचोटि हेरौँ। डेलीमा स्ट्रक्चर सिफ्ट गरिसकेको छ। स्ट्रक्चर सिफ्ट गरिसकेपछिको पुल ब्याकमा बाई नै गर्ने भन्छौँ। यसलाई पनि वाच लिस्टको लागि राख्न सक्नुहुन्छ है त। महाबिल के छ? महाबिल आज चाहिँ के भयो? आजको चार्ट देखाइरहेको छैन यसमा। महाबिल आज करेक्सन भएर रहेछ। करेक्सन भएको छ भने चाहिँ हजुरहरूले बाईको लागि नै हेर्न सक्नुहुन्छ। 720 बिलो आउँछ भने बाई गर्नु होला। 650 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्ने हिसाबले टार्गेटहरू यहाँ लेखिदिएको छु। यही अनुसार हजुरले वाच लिस्टको लागि राख्न पनि सक्नुहुन्छ। यो सबै स्टकहरू चाहिँ एजुकेसन पर्पजको लागि मात्रै हो, बाई सेल रिकमेन्डेसन हुँदै होइन र आफ्नो स्ट्राटेजीमा फिट भएको छ भने मात्रै क्याच गर्नु होला। स्विङ ट्रेडको लागि हो, टाइट स्टप लस राखेर ट्रेड मात्रै गर्न मिल्छ है, किनभने भोल्युम पनि आइरहेछ। भोल्युम आएको रिटेलरको भोल्युम हुँदैन, यो भोल्युम इन्स्टिट्युसनलहरू स्मार्ट मनीहरूको भोल्युम हुन्छ। रिटेलरहरूले बाई गर्दाखेरि बुलिस माराबुजु क्यान्डल, ग्रिन क्यान्डल, ठुलो ग्रिन क्यान्डल बन्न सक्छ तर भोल्युम आउँदैन। जब स्मार्ट मनीले बाई गर्छ भोल्युमका साथ बाई गर्छन्, त्यही भएर तिनीहरूले बाई गरेको छन् भने चाहिँ मार्केट ढिला चाँडो माथि नै जान सक्ने चान्सेस हुन्छ र घटेर डिमान्ड जोनमा आइ पनि सकेको छ है। डिस्काउन्ट जोनतिर बाई गर्नलाई हामीले डराउनु पर्दैन। यो अनमिटिगेटेड फेयर भ्यालु ग्यापबाट मार्केट पोजिटिभ पनि भएको हो र हामीसँग स्ट्रक्चर सिफ्ट पनि गरेको छ र केही करेक्सन हुन्छ भने बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ है त। र अर्को अदर सेक्टरको सिनारियो के छ त भन्दा अदर सेक्टर आज पोजिटिभ भएको छ है। अदर सेक्टरमा त्यस्तो अहिलेलाई मार्केटले चेन्ज अफ क्यारेक्टर गरिसकेको हुनाले अहिले म त्यति धेरै पोजिटिभ चाहिँ छैन। अदर सेक्टरमा एउटा यो एरियासम्म चाहिँ जान सक्छ है। अदर सेक्टर यो एरियासम्मको टार्गेट राखेर एउटा ट्रेड लिन सकिन्छ, तर धेरै ठुलो पोजिटिभ र्याली नै आएर टुप्पो अल टाइम हाई ब्रेक गरेरै जाने टाइपको देखिरहेको छैन। एचआरएलमा के छ सिनारियो भनेर धेरैको क्वेसन छ। एचआरएलमा फन्डामेन्टल त्यस्तो नराम्रो कम्पनी चाहिँ होइन, तर यो एरियाभन्दा तल चाहिँ जाँदैन है। लङ टर्मको लागि राख्छु, अलिकति पोजिसनल ट्रेड बुल इन्डसम्म होल्ड गर्ने तरिकाले भन्नुहुन्छ भने चाहिँ 500 लगभग लगभग 82 बिलो क्लोज भयो भने स्टप लस गर्ने हिसाबले यो एरियाको आसपासमा आउँदै गर्दाखेरि मजाले एकोमोडेसन गर्न सक्नुहुन्छ। अब यसको न्युजहरू सबै ब्याड न्युज जति सबै सकियो। यो एरियामा यसरी साइडवेज बसिदिने 2-4 महिना 4-6 महिना अथवा लिक्विडिटी लिने अनि जान सक्ने चान्सेस हुन्छ। अहिले फर्स्ट टार्गेट चाहिँ हाम्रो 782 हुन्छ, त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ हामीले 860सम्मको टार्गेट राख्न सक्छौँ है। यो नराम्रो छैन है, फन्डामेन्टल त्यति नराम्रो छैन। यो एरियामा स्मार्ट मनीहरू आफै फसिरहेछ र तिनीहरू आफू फसेको स्टकहरू आफू निस्किनलाई भए पनि बढाउँछ है। एनआरआइसीको कुराकानी पनि एचआरएलमा जे हो त्यही नै हो है। एनआरआइसीमा पनि न्युजले गर्दा नै घटेको हो र यो स्मार्ट मनीहरू निस्किन पाएको छैन यो एरियाबाट। अब चाहिँ स्लोली एकुमुलेसन स्टार्ट हुन्छ है। यो स्विङ ट्रेडको लागि चाहिँ नहोला, पोजिसनल ट्रेडलाई बाई गर्छु भन्नुहुन्छ भने चाहिँ हजुरहरूले एउटा यो एरियाको ग्यापमा मजाले बेच्न पाउनुहुन्छ। यो एरियासम्मको टार्गेट राख्न सक्नुहुन्छ, लगभग लगभग 1150सम्मको टार्गेट राखेर पोजिसनल ट्रेडलाई, स्विङ ट्रेडको लागि चाहिँ हुँदै होइन है, किनभने भोल्युम छैन, टर्नओभर छैन, साइडवेज धेरै टाइम बस्दैला, दिक्क लाग्ला है हामीलाई, त्यो हामीलाई अरू बढिरहेछ आफ्नो स्टक बढ्दैन, दिक्क लाग्छ, बेच्छौँ त्यसपछि बढ्न थाल्छ। त्यही भएर जब जब भोल्युम आउन थाल्छ त्यसपछि बाई गर्नुभयो भने पनि बेटर हुन्छ। होल्ड गर्छु भन्नुहुन्छ भने बाई गर्दा खासै फरक पर्दैन है त। नेप्सेको र स्टकको कुराकानी लगभग यति नै भयो। खासै धेरै हामी अहिले पोजिटिभ, मार्केट पोजिटिभ हुँदाखेरि पोजिटिभै हुन सक्छौँ। 2802 भन्दा माथि नै मार्केट सस्टेन गर्यो र 7-8 अर्ब प्लसको टर्नओभर पनि सस्टेन आउँछ भने हामी निकै पोजिटिभ हुन सक्छौँ। मार्केटमा स्ट्रक्चर सिफ्ट भएको छ। पहिला मार्केटमा के भइरहेको थियो त भन्दाखेरि पहिला मार्केट 3000 जान्थ्यो, लगभग लगभग 2600को आसपासमा आउँथ्यो, 3000 जान्थ्यो, 2600को आसपासमा आउँथ्यो है। अहिले चाहिँ मार्केट चाहिँ यो 2700को आसपासमै साइडवेज बसेको छ। मार्केटले स्ट्रक्चर सिफ्ट गरेको छ। पहिला मार्केट 1800, 2200, 1800, 2200, 1800, 2200 गरेको मार्केट 2000बाट रिएकुमुलेसन भएर स्ट्रक्चर सिफ्ट गरेर हाम्रो 3000सम्म र्याली गएको थियो। अहिले क्विक र्याली नै जान्छ, 3000 3200 नै ब्रेक गर्छ भन्न खोजे होइन, त्यो टाइपको एकुमुलेसन पनि भएको छैन। तर मार्केट अब चाहिँ यो 2700को आसपासको यो लो भन्दा तल लगभग लगभग 2680, 2680 भन्दा तल जान सक्ने चान्सेस एकदमै कम छ है। यो एरियामा साइडवेज बस्ला र यो एरियामा एकुमुलेसन फन्डामेन्टल राम्रो स्टकलाई मस्त एकुमुलेसन गर्ने एरिया नै हो र बढ्दै जाँदाखेरि सप्लाई जोनहरूमा अलर्ट पनि हुनु पर्यो र सप्लाई जोनहरूमा डाइभर्जेन्सहरू देखिन्छ, लिक्विडिटी लिन्छ, माथिको सप्लाई जोनमा बिग भोल्युम आउँछ, ट्र्याप भएको छ भने त्यो एरियामा निस्किन पनि पर्छ। नेप्सेलाई एनालाइसिस गर्ने र आफ्नो स्टकलाई चाहिँ फोकस गर्ने, आफ्नो स्टकमा सेटअप ठिक छ भने होल्डै गर्ने, बाई गरेर होल्ड गर्ने, सेटअप बिग्रिया छ भने चाहिँ के गर्ने त भन्दा निस्किँदा र सिफ्ट गर्दा बेटर हुन्छ है। त्यो तरिकाले गर्नु होला है त। र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ अब आउने सन्डे अथवा अर्को सन्डेदेखि चाहिँ हाम्रो basic to advance smart money कन्सेप्टको class हुँदैछ। त्यो क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यो नम्बरमा 9804483894मा हजुरले वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ र हामीसँग जोडिन चाहनुहुन्छ भने पनि यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। वाचलिस्टको लागि चाहिँ हजुरले जेनजीवाला स्टक चाहिँ स्विङ ट्रेडको लागि भइहाल्यो। पोजिसनल ट्रेडको लागि चाहिँ हजुरहरूले पोजिसनल ट्रेडको लागि चाहिँ एउटा ऊ पनि हेर्न सक्नुहुन्छ है। तमोरमा पनि मैले सेटअप राम्रो देखाएको छु। तमोर मैले अस्ति पनि कुरा गरेको थिएँ, तमोर राम्रो छ है। तमोरमा सेटअप राम्रो छ, तमोरलाई केही करेक्सनमा बाई पनि गर्न सक्नुहुन्छ। बेस्ट बाई जोन चाहिँ 440को आसपास बाई जोन हुन्छ, 423 बिलो स्टप लस हुन्छ। एकदम सर्ट स्विङको लागि चाहिँ होइन यो। पोजिसनल ट्रेडलाई बाई गर्नुहुन्छ भने फन्डामेन्टल पनि राम्रो नै छ। 525सम्मको टार्गेट राख्न सक्नुहुन्छ। अर्को एसएमएचएल, यो पनि धेरै घटिसकेको छ है, अनलकहरू भइरहेको थियो होला सायद, I don't know के भएको थियो, मैले हेरेको छैन। यो विकली अर्डर फ्लोमा आएको छ र यो एरियामा सेटअप राम्रो छ है, इन्स्टिट्युसनल टाइपको क्यान्डल बनाएको छ। यो एरियाभन्दा तल जाँदैन, यो एरियामा स्लोली एकुमुलेसन भएर जान सक्ने सिनारियो छ। 850सम्मको टार्गेट राख्न सक्नुहुन्छ पोजिसनल ट्रेडको लागि, यो पनि राम्रो नै छ है।
एसएमजेसी म आफूसँग भएर भनेको होइन है, यो मसँग दुई तिनवटा स्टकभन्दा बढी धेरै स्टकहरू हुँदैन। यो स्टकहरू तपाईँहरूलाई वाचको लागि र डिमान्ड जोनमा भएको भएर बाई गर्न सक्नुहुन्छ भने हो। डिस्काउन्ट जोनमा छ, प्रिमियम जोनमा भएको स्टकहरू बाई गराउँदैनौँ र आफ्नो एनालाइसिसमा फिट भएको छ भने मात्रै बाई गर्नु होला, आफ्नो एनालाइसिसमा फिट भएको छैन भने बाई नगर्नु होला। यो एजुकेसन पर्पोजको लागि मात्रै भने। यो एरियामा एकुमुलेसन, यो एरियामा म्यानुपुलेसन, त्यसपछि बढिरहेछ। सेटअप ठिक छ है, यसमा पनि सेटअप ठिक छ। बाई जोनमै आउँदाखेरि क्याच गर्नुभयो भने बेटर हुन्छ। 460-70को आसपासमा बेस्ट बाई जोन हो। 432 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्ने हिसाबले 515 TP1, TP2 544 र त्यसलाई पनि ब्रेक गर्छ भने 595सम्मको टार्गेट राख्न सक्नुहुन्छ। त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ हामीले 652सम्मको टार्गेट राख्न सक्छौँ। यो पनि एकुमुलेसन म्यानुपुलेसन भएको स्टक हो र भोल्युम पनि आइरहेछ पछिल्लो टाइम, यो पनि जान सक्ने सिनारियो देखिरहेछ है त। यस्तो यस्तो स्टकहरूलाई आफ्नो एनालाइसिसमा फिट भएको छ भने बाई पनि गर्न सक्नुहुन्छ। र हामीसँग जोडिन चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ, basic to advance smart money concept र हामीले जसरी एनालाइसिस गर्छौँ त्यसरी नै आफै एनालाइसिस गरेर नै आफै नै बाई गर्नुभयो भने चाहिँ त्यो सबैभन्दा बेस्ट वे नै हो र त्योभन्दा बेस्ट वे केही पनि होइन। हामीले एक महिनाको क्लास हुन्छ, जिरो लेभलदेखि बेसिकदेखि नै हामीले सिकाउँछौँ र एक वर्ष चाहिँ बोनसको रूपमा बाई सेल रिकमेन्डेसन पाउनुहुन्छ। त्यो रेफरेन्सको लागि चार्टहरू, बाई जोन, स्टप लस, टार्गेटहरू एक वर्षसम्म पाउनुहुन्छ र प्र्याक्टिस गर्दै होमवर्क गर्दै एक वर्षसम्म पठाउँदै त्यसबाट पनि हजुरहरूले धेरै कुरा सिक्न पाउनुहुन्छ। एक महिनामा धेरै कुरा सिक्न पाउनुहुन्छ र प्र्याक्टिस एक वर्षसम्म चल्छ, त्यति बेलासम्म मास्टर गर्नुहुन्छ है। त्यो तरिकाको क्लास हुन्छ। क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र जति कमेन्ट गर्नुहुन्छ, जति सेयर गर्नुहुन्छ त्यति नै मैले नयाँ नयाँ भिडियोहरू पनि बनाउने छु र नेप्से अपडेट त रेगुलर आउँछ नै र फ्राइडे त मार्केट चल्छ, सटरडे सन्डे चाहिँ मैले हजुरहरूलाई सिकाउने नै टाइपको भिडियोहरू, स्मार्ट मनी कन्सेप्टको सिकाउने नै, लर्निङलाई फोकस गर्ने टाइपको भिडियो नै बनाउने छु। अर्को भिडियो के को बारेमा बनाऊ त्यो पनि कमेन्ट गर्नुहोला र म रेगुलर भिडियो पनि अपडेट गर्ने नै छु है त। Thank you सबैजनालाई।